हामीले खाना पकाउँछौँ। खाना पकाउँदाखेरि अथवा चाहिँ खाना खाँदाखेरि कुन भाँडोमा पकाउँदा राम्रो हुन्छ त भन्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भक्त सज्जन वृन्द, यहाँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने पक्कै पनि यहाँहरूले यो विषयमा जान्न सक्नुहुनेछ। र विशेष गरी हामीले माटोको चाहिँ भाँडोमा पकाउँदा के हुन्छ त भन्नुहोला भने माटोको भाँडोमा चाहिँ खाना पकाउँदाखेरि यस्ता चाहिँ पोषक तत्त्वहरू चाहिँ प्राप्त हुने गर्दछ, जसले शरीरबाट धेरै रोगहरू टाढा राख्छन्। आधुनिक विज्ञानले पनि अब प्रमाणित गरिसकेको छ कि माटोका भाँडाका चाहिँ खाना अथवा चाहिँ माटाका भाँडामा पकाएको खाना अत्यन्तै पौष्टिक आहारले भरिपूर्ण हुने गर्दछ र धेरै प्रकारका रोगहरू निको हुने गर्दछ। त्यसैले विशेष गरी सकेसम्म हामीले माटोको भाँडोमा खाना पकाएर खायौँ भने यसले स्वास्थ्यको लागि चाहिँ अत्यन्तै राम्रो गर्नेछ। र आयुर्वेदका अनुसार खाना पौष्टिक र स्वादिष्ट बनाउन ढिलो ढिलो पकाउन चाहिँ उपयुक्त छ। र माटोका भाँडामा खाना पकाउँदाखेरि अलि बढी समय लागे पनि यसबाट चाहिँ स्वास्थ्यलाई पूर्ण लाभ मिल्नेछ। दुध र दुधजन्य पदार्थका लागि माटोका भाँडा सबैभन्दा उपयुक्त मानिन्छ, ताकि माटोका भाँडामा पकाइएको खानाबाट करिब 100% नै जुन पोषक तत्त्व सुरक्षित हुने गर्दछ र यसमा पकाएको चाहिँ खानाको स्वाद पनि विशेष प्रकारको मिठो स्वाद हुने गर्दछ। त्यसैले भरसक यहाँहरूले माटोको भाँडोमा पकाएर खानुहोला। यस्तै गरी अल्मुनियम यो बक्साइडबाट चाहिँ बनेको हुन्छ अल्मुनियमको भाँडाहरू, र अल्मुनियमका भाँडामा पकाइएको खाना शरीरका लागि हानिकारक हुन्छ। यसले शरीरको आइरन र क्याल्सियम सोस्ने भएकाले यस्ता भाँडाको चाहिँ प्रयोग गर्नु उपयुक्त मानिँदैन। यसैले यसले हड्डी कमजोर बनाउँछ, मानसिक रोगहरू निम्त्याउने गर्दछ, कलेजो र स्नायु प्रणालीमा चाहिँ यसले क्षति पुर्याउने गर्दछ। साथै मृगौला फेल हुने, टिबी अथवा चाहिँ दम, वातरोग, मधुमेह जस्ता चाहिँ गम्भीर रोगहरू पनि हुन सक्छन्। त्यसैले अल्मुनियमको प्रेसर कुकरमा खाना पकाउँदाखेरि लगभग 87% पोषक तत्त्व चाहिँ नष्ट हुने गर्दछ। स्टिलका भाँडाहरू हानिकारक हुँदैनन्, किनकि यो तातोसँग अथवा चाहिँ अम्लीय पदार्थसँग प्रतिक्रिया गर्दैनन्। त्यसैले यसमा चाहिँ खाना पकाउँदा अथवा चाहिँ खाना खाँदाखेरि शरीरलाई न त फाइदा हुन्छ न त विशेष हानि नै हुन्छ, यसबाट चाहिँ केही पनि हुँदैन। यसै गरी चाहिँ फलामका भाँडामा पकाइएको खाना खाँदा शरीरको शक्ति बढ्छ, शरीरमा आइरन तत्त्वको मात्रा बढ्ने गर्दछ। फलामले पाण्डु रोग जुन रक्त अल्पता चाहिँ हटाउँछ, शरीरमा सुजन र पहेँलोपन आउन चाहिँ दिँदैन। यस्तो चाहिँ अब यी कमलपित्त अथवा चाहिँ पिलिया रोगहरूबाट पनि यसले चाहिँ जोगाउँछ। तर फलामकै भाँडामा खाना खाँदा बुद्धि चाहिँ कमजोर हुन्छ भनिएको छ, दिमागमा नकारात्मक असरहरू बढी पर्ने गर्छन्, यस्तो मान्यता छ। फलामको भाँडामा चाहिँ दुध पिउनु भयो भने यो राम्रो मानिन्छ, अथवा दुध तताउनु भयो भने पनि यो अत्यन्तै राम्रो मानिन्छ। अब अर्को कुरा चाहिँ पितल। पितलका भाँडामा खाना पकाउँदा अथवा चाहिँ खाँदा कृमि रोग, कफ तथा चाहिँ वात रोग जस्ता यस्ता चाहिँ रोगहरू हुँदैनन्। पितलका भाँडामा चाहिँ खाना पकाउँदाखेरि करिब 7% मात्रै पोषक तत्त्व नष्ट हुने गर्दछ। यस्तै गरी तामाको भाँडोमा राखिएको पानी पिउँदा व्यक्ति रोगमुक्त हुन्छ, रगत शुद्ध हुन्छ, स्मरण शक्ति बढ्छ र कलेजो सम्बन्धी समस्या सबै हट्छ। तामाको पानीले शरीरका विषाक्त तत्त्वहरू नष्ट गरिदिन्छन्। त्यसैले तामाको भाँडोमा राखिएको पानी स्वास्थ्यको लागि अत्यन्तै लाभदायक मानिन्छ। तर के हुन्छ भने तामाको भाँडोमा चाहिँ दुध पिउनु भने हुँदैन, दुध राख्न पनि हुँदैन, यसले चाहिँ राम्रो गर्दैन, यसले चाहिँ शरीरलाई हानि पुर्याउने काम गर्छ। अर्को छ काँस। काँसका भाँडामा खाना खाँदा वृद्धि तेज हुन्छ, रगत शुद्ध हुन्छ, रक्तपित्त शान्त रहन्छ र भोक बढ्छ। तर काँसका भाँडामा चाहिँ अमिलो खानेकुराहरू राख्न हुँदैन, किनकि अमिलो पदार्थले काँससँग प्रतिक्रिया गरेर विषालु तत्त्व उत्पन्न गर्छ, जसले स्वास्थ्यलाई नोक्सान पुर्याउँछ। काँसका भाँडामा खाना पकाउँदा केवल 3% मात्रै पोषक तत्त्वहरू नष्ट हुने गर्दछन्। यस्तै गरी चाँदी त चिसो प्रकृतिको धातु हो, जसले शरीरलाई आन्तरिक रूपमा शीतलता प्रदान गर्छ र मन शान्त बनाउँछ। चाँदीका भाँडामा चाहिँ खाना पकाउँदाखेरि अथवा चाहिँ खाना खाँदाखेरि दिमाग तेज हुने गर्दछ, आँखाहरू स्वस्थ रहन्छन्, आँखाको दृष्टि बढ्छ। सँगसँगै यसले चाहिँ पित्त दोष, कफ र वात जो जस्ता चाहिँ यस्ता रोगहरू चाहिँ नियन्त्रण गर्ने काम गर्दछ। र अर्को रह्यो सुनको। सुन तातो प्रकृतिको धातु हो र सुनका भाँडामा चाहिँ खाना पकाउँदा र खाँदा शरीरका यी आन्तरिक र बाह्य दुवै अङ्गहरू बलिया हुन्छन्, कठोर हुन्छन्, शक्तिशाली हुन्छन् र मजबुत बन्छन्। साथै सुनले आँखाको दृष्टिलाई पनि बढाउने काम गर्दछ। र यहाँहरूलाई चाहिँ के छ भने अर्को सुन तातो प्रकृतिको धातु भएको कारणले सुन लगाउँदाखेरि यहाँहरूलाई चाहिँ अलिकति घमण्डीपन चाहिँ पैदा गर्नेछ। धन्यवाद भक्त सज्जनवृन्द। आजको भिडियो कस्तो लाग्छ यहाँहरूले पक्कै पनि आफ्ना जिज्ञासाहरू कमेन्ट मार्फत लेखिदिनु र यदि यो भिडियो यहाँहरूलाई चाहिँ उपयोगी लाग्छ भने यहाँहरूले सेयर गर्न नभुल्नुहोला। धन्यवाद।